हेलो साथीहरू, welcome back to my channel Civiology। आज चाहिँ हामी च्याप्टर 6 को न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले अरू अरू च्याप्टरको न्युमेरिकल गरिसकेछौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। च्याप्टर 6 मा भनेको चाहिँ हाम्रो न्युमेरिकल भनेको एक टाइपको मात्रै छ, त्यो भनेको चाहिँ हाम्रो एनालाइसिस अफ म्याट फाउन्डेसनको आउँछ। अरू भनेको चाहिँ हाम्रो थ्योरी पोर्सन मात्रै हो। थ्योरी पोर्सन पनि गर्ने नै छु। आज चाहिँ हामी न्युमेरिकल पोर्सन चाहिँ गर्छौँ। न्युमेरिकल पनि हाम्रो म्याट फाउन्डेसनको मात्रै छ, त्यो पनि हाम्रो लगभग दुई टाइपको छ, दुई टाइपको नै आज न्युमेरिकल गर्छौँ है त। अब यहाँनिर न्युमेरिकलमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको the plan of mat foundation with 9 column is shown in the figure below. Assuming that the mat is rigid, determine the soil pressure distribution. All the column are of size 0.6 meter into 0.6 meter भनेर चाहिँ यहाँनिर भनेको छ। यानि कि तपाईँको एउटा म्याट फाउन्डेसन छ, त्यस पछाडि भनेको हाम्रो म्याट फाउन्डेसनमा चाहिँ कतिवटा कोलुम छ भन्दाखेरि 9वटा कोलुम रहेछ। त्यस पछाडि भनेको हाम्रो कोलुमको साइज भनेको चाहिँ हाम्रो 0.6 meter into 0.6 मिटरको रहेछ। म्याट फाउन्डेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो बेग्ला बेग्लै इन्डिभिजुअल तरिकाले तपाईँको यो कोलमहरू प्रोभाइड गरे पनि कास्टिङ गर्दाखेरि, यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ के गरेको हुन्छ भन्दाखेरि एज अ होलमा एकैपल्टमा चाहिँ कन्स्ट्रक्सन गरेको हुन्छ। यानि कि तपाईँको एक्ट गर्दाखेरि पनि तपाईँको एक ढिक्कको रूपमा चाहिँ एक्ट गरेको हुन्छ। तर हाम्रो यहाँनिर लोड लिने, लोड यहाँनिर आउने भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यही नै चाहिँ हाम्रो प्रेसर डिस्ट्रिब्युसन हुन्छ, त्यही चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। अब त्यो निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा चाहिँ हाम्रो टोटल लोड निकाल्ने काम गर्छौँ। लोड भनेको चाहिँ हाम्रो कति आएको छ त एज अ होल यहाँनिर यो म्याट फाउन्डेसनमा चाहिँ कति आएको हुन्छ भनेर चाहिँ हाम्रो टोटल लोड चाहिँ जोड्ने काम गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो यहाँनिर इन्डिभिजुअलको दिएको छ, यो भनेको चाहिँ हाम्रो 400 किलोन्युटन आएको छ, त्यसै गरेर हाम्रो 500 किलोन्युटन छ, त्यसै गरेर जे होस् हाम्रो सबै इन्डिभिजुअलको चाहिँ यसरी लोड दिएको छ, त्यो चाहिँ हाम्रो टोटल लोड भनेर चाहिँ यहाँनिर जोड्ने काम गर्छौँ है त। अब त्यस पछाडि भनेको हाम्रो एज अ होलमा लोड आइसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको पोइन्ट अफ एप्लिकेसन निकाल्ने काम गर्छौँ। त्यो रिजल्टेन्ट फोर्स, टोटल फोर्स चाहिँ कुन पोइन्टमा चाहिँ लाग्छ, यो जुन चाहिँ हाम्रो म्याट फाउन्डेसन हुन्छ नि, म्याट फाउन्डेसनको सेन्टरमा लगभग हाम्रो लोड भनेको म्याक्सिमम हुन्छ अथवा यहाँनिर एज अ रिजल्टेन्ट चाहिँ लाग्ने काम गर्छ भनेर चाहिँ बुझ्छौँ। यो चाहिँ हाम्रो कहाँनिर लाग्छ, त्यो भनेको चाहिँ हाम्रो पोइन्ट अफ एप्लिकेसन हो। पोइन्ट अफ एप्लिकेसन निकाल्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको एक्स र वाइबाट चाहिँ हाम्रो कति कति डिस्टेन्समा चाहिँ लागेको हुन्छ भनेर निकाल्छौँ। त्यो भनेको चाहिँ हाम्रो एक्स बार र वाइ बार निकाल्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको to determine the point of application of total load taking moment about AD भनेर चाहिँ यहाँनिर भनेको छ। यो एडी भनेको चाहिँ हाम्रो कुन पोर्सन हो भन्दाखेरि तपाईँको यहाँनिर ए भनेको छ, त्यसै गरेर हाम्रो एडी भनेर चाहिँ यहाँनिर छ है त। अब यो रिनेम भनेको चाहिँ हाम्रो नेमिङ भनेको चाहिँ आफै पनि गर्नु सकिन्छ, जस्तो हाम्रो क्वेसनमा दिएको छैन भने चाहिँ हाम्रो एडी होइन, अनि त्यसै गरेर हाम्रो बिसी भनेर चाहिँ हाम्रो यहाँनिर नेमिङ गरेको छ, त्यो चाहिँ आफै पनि गर्न सकिन्छ। अब त्यस पछाडि भनेको हाम्रो एडीको यो जुन चाहिँ हाम्रो यो पोइन्टमा मोमेन्ट लिँदै गर्दाखेरि भने चाहिँ अब के आउँछ भन्दाखेरि एक्स बार चाहिँ आउँछ। यानि कि तपाईँको एक्स बार भनेको चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि तपाईँको यो डिरेक्सन जुन चाहिँ हाम्रो छ यो भनेको हाम्रो एक्स एक्सिसको हुन्छ, त्यसै गरेर हाम्रो यो डिरेक्सन भनेको चाहिँ हाम्रो why direction हुन्छ। अब एक्स बार भनेको चाहिँ हाम्रो कसरी निकालिन्छ भन्दाखेरि तपाईँको पोइन्ट अफ एप्लिकेसन भनेको चाहिँ हाम्रो यो पोइन्टदेखि यता चाहिँ कति टाढा गएको छ, यो एक्स एक्सिसमा चाहिँ कति टाढा गएको छ, त्यसलाई चाहिँ हाम्रो एक्स बारले चाहिँ डिनोट गर्छ। त्यसै गरेर हाम्रो यो वाइ यानि कि तपाईँको यो एक्स एक्सिसबाट माथि चाहिँ कति गएको छ, यो वाइ डिरेक्सनमा चाहिँ हाम्रो कति गएको छ, कति टाढामा चाहिँ हाम्रो लोड टोटल लोड चाहिँ लाग्दो रहेछ, त्यो पोइन्ट अफ एप्लिकेसन निकाल्ने भने चाहिँ हाम्रो वाइ बारले चाहिँ निकाल्छ है त। हो त्यही चाहिँ निकाल्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो मोमेन्ट लिनुपर्ने हुन्छ। त्यो निकाल्नुको लागि चाहिँ मोमेन्ट लिँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको एडी पोर्सनमा बस्छौँ। एडी पोर्सनमा बसेपछि हाम्रो टोटल लोडले चाहिँ कति दिन्छ, यानि कि तपाईँको प्रत्येक इन्डिभिजुअल लोडले चाहिँ कति चाहिँ मोमेन्ट दिन्छ भनेर चाहिँ निकाल्छौँ। अब मोमेन्ट लिँदै गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको मोमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको लोड इन्टु पर्पेन्डिकुलर डिस्ट्यान्स हो नि त होइन, पर्पेन्डिकुलर डिस्ट्यान्स हो। अब त्यस पछाडि भनेको हाम्रो इन्डिभिजुअल एकपल्ट हेरौँ, यो भनेको चाहिँ हाम्रो एडी पोर्सनमा बस्दैछौँ, यो लोडले चाहिँ कति दिन्छ त मोमेन्ट हेर्ने भने यो लोड भनेको चाहिँ हाम्रो सेन्टरमा लागेको हुन्छ, यो कोलुमको सेन्टरमा लागेको हुन्छ। सेन्टरमा लाग्यो भने चाहिँ हामी के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्ट्यान्स हो नि त होइन, हामीलाई भने चाहिँ हाम्रो लोड भनेको 400 भइहाल्यो। पर्पेन्डिकुलर डिस्ट्यान्स भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि तपाईँको यो कोलुम भनेको कति छ, 0.6 को छ, यानि कि तपाईँको 0.6 को छ भने चाहिँ हाफ चाहिँ कति भयो भन्दाखेरि 0.3 भयो।
यसरी चाहिँ हाम्रो मोमेन्ट दिँदो रहेछ प्रत्येक इन्डिभिजुअलले। अब त्यस पछाडि भनेको हाम्रो डिस्टेन्स भनेको चाहिँ हाम्रो यो कोलुमको लाइनकोले चाहिँ हाम्रो एउटै पर्पेन्डिकुलर डिस्टेन्समा चाहिँ मोमेन्ट दिन्छ। त्यसैले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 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 यानि कि तपाईँको तिनवटा कोलुमको चाहिँ हामी लोड जोड्छौँ अनि इन्टु के गर्छौँ भन्दाखेरि 0.3 ले चाहिँ 0.3 भनेको चाहिँ हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। त्यसरी चाहिँ हामी लिन्छौँ है त एकैचोटि। त्यसो गर्दा अलिक छिटो पनि हुन्छ है त। अब त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर 500 प्लस 1500 प्लस 400 लिन्छ। यो भने चाहिँ हाम्रो ए को चाहिँ हाम्रो कति छ भन्दाखेरि 500 छ, त्यसै गरेर हाम्रो 1500 छ, त्यसै गरेर हाम्रो 400 छ। यानि कि तपाईँको एउटा यो लाइनको चाहिँ हाम्रो एउटा लाइनको लोडहरू टोटल जोडियो। त्यस पछाडि भनेको हाम्रो इन्टु के गर्छौँ भन्दाखेरि तपाईँको पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ हाम्रो सबैको चाहिँ के छ भन्दाखेरि 0.3 छ, त्यही भएर चाहिँ हाम्रो ब्राकेट क्लोज गरेर चाहिँ हाम्रो 0.3 गर्छौँ। त्यसै गरेर हाम्रो अर्को कोलुममा जाने भने चाहिँ हाम्रो के छ भन्दाखेरि यो एक्सिसमा चाहिँ हाम्रो 500 2000 त्यसै गरेर हाम्रो 600 रहेछ। यो टोटल जोड्छौँ, इन्टु के गर्छौँ भन्दाखेरि यहाँनिर सेन्टरदेखि तपाईँको यताको डिस्टेन्स भने चाहिँ हाम्रो कति छ भन्नुहुन्छ भने तपाईँको सेन्टर टु सेन्टर यो डिस्टेन्स भनेको हाम्रो 6 मिटर भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यो सेन्टरदेखि यता भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.3 मिटर छ। त्यो चाहिँ हाम्रो जोड्ने काम गर्छौँ। त्यसै गर्दाखेरि भने चाहिँ हाम्रो यो टोटल लोड आयो, त्यसपछि इन्टु 6.3 चाहिँ भयो। त्यसै गरेर हाम्रो लास्टको कोलुममा हेर्ने भने चाहिँ हाम्रो 300 1200, त्यसै गरेर हाम्रो 400 छ। अनि त्यस पछाडि भनेको यिनीहरूलाई जोडेर इन्टु के गर्छौँ भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्स भने चाहिँ हाम्रो कति छ भन्दाखेरि यो 12 मिटर छ। त्यस पछाडि 12 प्लस के गर्नु पऱ्यो भन्दाखेरि यहाँसम्मको डिस्टेन्स यो भने चाहिँ हाम्रो 0.3 जोड्नु पऱ्यो, 12.3 हुने भयो त, 12.3 हुने भयो। अब यतिलाई चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि हाम्रो डिभाइड बाई केले गर्छौँ भन्दाखेरि टोटल लोड आएको छ जुन चाहिँ हाम्रो त्यसलाई चाहिँ डिभाइड गर्ने काम गर्छौँ। त्यो टोटल लोड भने चाहिँ हाम्रो 7400 भयो त। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 5.894 मिटर आयो। अब सिमिलरली के गर्छौँ भन्दाखेरि वाइ बार निकाल्ने काम पनि गर्छौँ। वाइ बार चाहिँ हाम्रो कुन पोइन्टमा लिन्छौँ भन्दाखेरि एबी पोर्सनमा चाहिँ लिन्छौँ। एबी भनेको चाहिँ हाम्रो यहाँनिर छ। अब यो पोइन्टमा बसेपछि हाम्रो प्रत्येकले चाहिँ हाम्रो कति मोमेन्ट दिन्छ भनेर चाहिँ निकाल्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो सुरुमा यहीँबाट जान्छौँ। यो भने चाहिँ हाम्रो 500, 600, 400 हुन्छ। त्यस पछाडि भनेको हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.3 नै छ। त्यसै गरेर हाम्रो 1500, 2000 अनि त्यसै गरेर हाम्रो 1200 छ। त्यस पछाडि भनेको पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ हाम्रो यो सेन्टरबाट लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो कति छ भन्दाखेरि सेन्टर टु सेन्टर भनेको 8 मिटर भइहाल्यो। त्यस पछाडि भनेको हामी यहाँदेखि यतिको डिस्टेन्स 0.3 भयो, 8.3 ले चाहिँ तपाईँको मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो बाँकी रहेको चाहिँ 400, 500, 300 छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ हाम्रो सेन्टरदेखि कति छ भन्दाखेरि यो 8 8 जोडेर 16 भएर 16.3 हुने भयो त। यति क्यालकुलेट गरेर चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 7.975 मिटर आउँदो रहेछ। अब त्यस पछाडि के गर्छौँ भन्दाखेरि तपाईँको इसेन्ट्रिसिटी निकाल्ने काम गर्छौँ। इसेन्ट्रिसिटी भनेको चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि सेन्टर पोइन्टबाट चाहिँ कति टाढा चाहिँ पर्छ त्यो पोइन्ट चाहिँ भनेर चाहिँ पत्ता लगाउने काम गर्छौँ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अहिलेको लागि हाम्रो म्याट फाउन्डेसन यो साइजको भयो है, यो साइजको म्याट फाउन्डेसन भयो। त्यस पछाडि भनेको हाम्रो म्याटको चाहिँ सेन्टर भनेको यो पोइन्टलाई मानिदिउँ अहिलेलाई। अनि त्यस पछाडि भनेको हाम्रो एक्स बार जुन चाहिँ हाम्रो निकाल्यौँ, त्यसै गरेर हाम्रो वाइ बार निकालेछौँ। त्यो भनेको चाहिँ कति डिस्टेन्स आएको छ भन्दाखेरि एक्स बार भनेको चाहिँ हाम्रो 5.894 आएको छ, 5.894 मिटर आएको छ। त्यो भनेको चाहिँ हाम्रो एक्स एक्सिस यो भइहाल्यो। अनि त्यस पछाडि भनेको मानिलिउँ अहिलेलाई चाहिँ यति चाहिँ कति मान्यौँ भन्दाखेरि तपाईँको 5.894 मिटर मान्यौँ एक्स एक्सिसमा। त्यसै गरेर हाम्रो वाइ बार भनेको चाहिँ कति आएको छ भन्दाखेरि 7.97 मिटर आएको छ। यानि कि तपाईँको अहिलेलाई यो पोइन्टलाई नै चाहिँ हाम्रो वाइ बार, वाइ एक्सिस भने चाहिँ हाम्रो यहाँ यसरी हो नि त होइन। त्यसै गरेर हाम्रो X bar, sorry Y bar भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 7.97 होइन, 7.97 मिटर आयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भने चाहिँ हाम्रो 7.97 मिटर आयो। अब यो पोइन्टमा चाहिँ हाम्रो लोड लाग्दो रहेछ, तर हाम्रो एज अ होलमा हेर्ने भने चाहिँ हाम्रो सेन्टर कहाँ हो भन्दाखेरि यो पोइन्ट हो नि त। यो भनेको चाहिँ हाम्रो कतिमा पर्छ भन्दाखेरि तपाईँको सेन्टर हेर्ने भने यो भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 12 मिटर र सरी यहाँनिर 6 मिटर रहेछ। 6 मिटरदेखि यो पोइन्टदेखि जाने भने चाहिँ हाम्रो 6.3 मिटर रहेछ नि त होइन। 6.3 मिटर चाहिँ हाम्रो सेन्टर रहेछ, 6.3 मिटर सेन्टर रहेछ एक्स एक्सिसमा। वाइ एक्सिसमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको यो पोइन्टबाट वाइ एक्सिसमा हेर्नुहुन्छ भने चाहिँ कति छ भन्दाखेरि 8.3 मिटर रहेछ है त। 8.3 मिटर, 8.3 मिटर वाइ एक्सिसमा। त्यसै गरेर हाम्रो एक्स एक्सिसमा भने चाहिँ हाम्रो 6.3 मिटरमा चाहिँ हाम्रो सेन्टर पर्दो रहेछ म्याट फाउन्डेसनको। तर हाम्रो लोड चाहिँ कहाँनिर लाग्यो भन्दाखेरि यो पोइन्टमा लाग्यो। एक्स एक्सिसमा चाहिँ यतिको डिस्टेन्समा, वाइ एक्सिसमा चाहिँ हाम्रो यतिको डिस्टेन्समा चाहिँ हाम्रो लाग्यो। त्यही भएर चाहिँ हाम्रो यो इसेन्ट्रिसिटी निकाल्ने काम गर्छौँ। इसेन्ट्रिसिटी भने चाहिँ हाम्रो सेन्टरबाट चाहिँ कति टाढा चाहिँ भागेको छ भनेर त्यो निकाल्छौँ। एक्स एक्सिसमा निकाल्नुको लागि चाहिँ हाम्रो इएक्स हुन्छ। इएक्स भने चाहिँ हाम्रो के भयो भन्दाखेरि एक्स एक्सिस यो भइहाल्यो, यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ निकाल्ने काम गर्छौँ। यो सेन्टरदेखि यो लागेको हाम्रो जुन चाहिँ लोड लागेको छ त्यो पोइन्टको चाहिँ हाम्रो डिस्टेन्सलाई चाहिँ हाम्रो इएक्स भन्छ। त्यसै गरेर हाम्रो वाइ एक्सिस भने चाहिँ हाम्रो यो एक्सिस हो। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो यो यसको सिद्ध र यहाँसम्मको यो सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ हाम्रो वाइ बार भन् ए सरी इवाई भन्छ है त, इवाई भनेर हाम्रो इसेन्ट्रिसिटी निकाल्छौँ। त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि तपाईँको यति डिस्टेन्सको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँको सिक्स पोइन्ट सरी यहाँनिर 5 पोइन्ट हाम्रो निकालेको चाहिँ हाम्रो लोड लागेको चाहिँ कतिमा छ भन्दाखेरि एक्स एक्सिसमा 5.894 छ। त्यसै गरेर हाम्रो सेन्टर भने चाहिँ हाम्रो कतिमा पर्दो रहेछ भन्दाखेरि तपाईँको माइनस कति गर्नु पर्यो भन्दाखेरि 6.3 मिटर चाहिँ गर्नु पर्यो। यो चाहिँ हाम्रो इएक्सको भ्यालु आयो। त्यसै गरेर हाम्रो इवाईको निकाल्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर लोड लागेको डिस्टान्स भने चाहिँ हाम्रो कति छ भन्दाखेरि वाइ बारमा 7.97 समथिङ छ। त्यसपछि भनेको माइनस के गर्नु पर्यो भन्दाखेरि यो सेन्टरसम्मको डिस्टेन्स गर्नु पर्यो। त्यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 8.3 मिटर रहेछ। यति हाम्रो क्यालकुलेट गर्दाखेरि यो घटाउँदाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि माइनस 0.406 मिटर आउँदो रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो माइनस 0.325 मिटर आउँदो रहेछ इवाई भनेको चाहिँ। अब त्यस पछाडि भनेको चाहिँ प्रेसर डिस्ट्रिब्युसन गर्ने काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो यहाँनिर फर्मुला के हुन्छ भन्दाखेरि फर्मुला भने चाहिँ हाम्रो यहाँनिर छ है त, यही फर्मुला भयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर प्याटर्न त के हुनु है, यहाँनिर के हुन्छ आइवाईवाई भनेको चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो इएक्स यक्स आउँदाखेरि भने चाहिँ हाम्रो आइवाई आउँछ, वाइको जुन चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया निकालिन्छ त्यो आउँछ। त्यसै गरेर हाम्रो यहाँनिर वाइ आउँदाखेरि भने चाहिँ हाम्रो यक्सको चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने काम चाहिँ गरिन्छ। त्यति मात्रै हो, अरू त यहाँनिर केही पनि छैन। भ्यालु भनेको चाहिँ हाम्रो सबैको नोन नै छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर यसलाई पनि सिम्प्लिफाई गर्ने चाहिँ काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो टोटल लोड भनेको चाहिँ कति छ भन्दाखेरि 7400 छ। त्यसै गरेर हाम्रो एरिया भनेको चाहिँ कति हुन्छ भन्दाखेरि म्याटको 12.6 इन्टु 16.6 हुन्छ। यो भने चाहिँ हाम्रो यहाँनिर 12.6 भने चाहिँ हाम्रो यो यता भइहाल्यो, बी भइहाल्यो। त्यसै गरेर हाम्रो डी भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि तपाईँको 16.6 मिटर छ। त्यो भएर चाहिँ हाम्रो एरिया लिएको हो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर माइनस के गर्यो भन्दाखेरि तपाईँको माइनस क्यू भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँनिर 74 भइहाल्यो। त्यस पछाडि इएक्स भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.406 छ। यो माइनस लिनुको कारण पनि यहाँनिर यो इएक्सको भ्यालु चाहिँ हाम्रो माइनसमा छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर प्लस माइनस जुन चाहिँ हाम्रो यहाँनिर लिएको थियो नि, यहाँनिर इएक्सले चाहिँ डिफाइन गर्छ कि यदि तपाईँको इएक्स चाहिँ पोजिटिभमा छ भने चाहिँ हाम्रो यो प्लस लिन्छ, हाम्रो चाहिँ यहाँनिर अहिले नेगेटिभ छ, त्यही भएर चाहिँ हाम्रो नेगेटिभ लिएको है त। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ एक्स नै राखिराख्ने। त्यस पछाडि भनेको हाम्रो आइवाईवाई भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि 16.6 into BD cube by 12 हो। यहाँनिर हाम्रो आइवाईवाई निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिबी क्युब बाई 12 हुन्छ। डिबी क्युब बाई 12 भने चाहिँ हाम्रो बी भनेको यो भइहाल्यो, यो एक्स एक्सिसको। त्यसै गरेर हाम्रो वाइ एक्सिसको चाहिँ हाम्रो डी हुन्छ। त्यही भएर चाहिँ हाम्रो वाइआइआई निकाल्दा सरी आइवाईवाई निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिबी क्युब बाई 12 हुन्छ है त। त्यसै गरेर हाम्रो यहाँनिर पनि भ्यालु हाल्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर इवाई भनेको चाहिँ हाम्रो नेगेटिभमा छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर पनि नेगेटिभ लिएको है त, अरू केही पनि होइन। अब त्यस पछाडि भनेको हाम्रो सिम्प्लिफाई गरेको मात्रै हो। सिम्प्लिफाई गर्दाखेरि भने चाहिँ हाम्रो यो पोर्सन कति हुन्छ 35.379 आउँछ। त्यस पछाडि भनेको हाम्रो यतिलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ माइनस 1.08757 एक्स आउँछ। त्यसै गरेर हाम्रो माइनस 0.5 वाई आउँछ। अब त्यस पछाडि भने चाहिँ हाम्रो सोइल प्रेसर डिस्ट्रिब्युसन गर्ने काम गर्छौँ। सोइल प्रेसर डिस्ट्रिब्युसन चाहिँ कहाँ कहाँ गर्छौँ भन्दाखेरि तपाईँको यो म्याट फाउन्डेसनको कर्नर कर्नरमा गर्छौँ। यो कर्नर भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि तपाईँको यो कर्नर भयो, यो कर्नर भयो, यो कर्नर भयो, यो कर्नर भयो, यानि कि तपाईँको चारवटा पोइन्टमा चाहिँ सोइल प्रेसर डिस्ट्रिब्युसन गर्ने काम गर्छौँ। त्यस पछाडि भनेको लास्टमा यो जुन चाहिँ भ्यालु आउँछ त्यसलाई चेक पनि गरिन्छ, मिल्यो मिलेन भनेर हामीलाई आफै पनि थाहा हुन्छ है त। सुरुमा प्रेसर भने चाहिँ हाम्रो कुनमा निकाल्छौँ भन्दाखेरि एट कर्नर एमा निकाल्छौँ, यानि कि कर्नर एमा चाहिँ सोइल प्रेसर चाहिँ कति जान्छ भनेर चाहिँ निकाल्छौँ। यसमा भने चाहिँ हाम्रो डिस्टेन्स निकाल्ने काम गर्छौँ। त्यो डिस्टेन्स निकाल्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि एक्स र वाइ निकाल्नु पर्ने हुन्छ। एक्स र वाइ चाहिँ कसरी डिफाइन हुन्छ पोजिटिभ नेगेटिभ चाहिँ भन्दाखेरि तपाईँको यो त हामीलाई थाहा भएको कुरा हो हैन। यो रिजनमा भने चाहिँ हाम्रो पोजिटिभ पोजिटिभ हुन्छ, यानि कि तपाईँको एक्स र वाइको भ्यालु नै यहाँनिर पोजिटिभ हुन्छ। त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु यहाँनिर पोजिटिभ हुन्छ, यहाँ चाहिँ नेगेटिभ हुन्छ। त्यस पछाडि भनेको हाम्रो यो पोइन्टमा चाहिँ हाम्रो दुवै चाहिँ नेगेटिभ हुन्छ। त्यसै गरेर हाम्रो यो पोइन्टमा भने चाहिँ हाम्रो एक्स भने चाहिँ माइनस हुन्छ, वाइ भनेको चाहिँ पोजिटिभ हुन्छ। यो नेगेटिभ र पोजिटिभ चाहिँ कसरी भयो भनेर त्यो त भनिराख्नु पर्दैन होला, किनकि हाम्रो एक्स र वाइ एक्सिस त हेर्ने हो। यो एक्स एक्सिस भने चाहिँ हाम्रो यो पोर्सनमा हुन्छ भने वाइ एक्सिस भने चाहिँ हाम्रो यसरी हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर पनि त योलाई चाहिँ ओरिजिन मान्ने। त्यस पछाडि भनेको हाम्रो यतातिर जाँदाखेरि भने चाहिँ हाम्रो के छ भन्दाखेरि एक्स डिरेक्सन गएको हो नि त होइन। एक्स डिरेक्सन चाहिँ हाम्रो यसरी गइरहेछ भने त हाम्रो यो त पोजिटिभ भयो, अभियसली आफ्नो डिरेक्सनमा जाँदाखेरि त पोजिटिभ भयो होला। अब यो पोर्सनबाट यसरी यतापट्टि आउँदाखेरि भने चाहिँ हाम्रो नेगेटिभ हुन्छ नि त होइन। नेगेटिभ हुन्छ भनेपछि हाम्रो यो साइडमा भने चाहिँ हाम्रो दुईवटा एक्स चाहिँ हाम्रो नेगेटिभ छ नि त होइन। अनि त्यसै गरेर हाम्रो सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि why axis भने चाहिँ हाम्रो यहाँनिर यो मान्नु पऱ्यो। त्यसपछि भनेको why axis भने चाहिँ हाम्रो यो पोर्सन भयो। उँभोतिर जाँदाखेरि भने चाहिँ हाम्रो सबै नै हाम्रो वाइको भ्यालु पोजिटिभ हुन्छ भन्दा यो पोइन्टदेखि तलतिर झार्दाखेरि यानि कि तपाईँको यसरी तलतिर झार्दाखेरि भने चाहिँ हाम्रो नेगेटिभ हुन्छ है त। त्यही कन्सेप्टले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेन्टर भनेको यो भइहाल्यो। सेन्टरबाट भने चाहिँ हाम्रो यसरी हेरौँ, एक्स एक्सिस भनेको चाहिँ हाम्रो यसरी हेरौँ, why axis भनेको चाहिँ हाम्रो यसरी हेरौँ। अनि यो पोइन्टबाट यतापट्टि यसरी एउटा रिजन भयो। यो रिजनमा भने चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि तपाईँको एक्स र वाइ नै हाम्रो नेगेटिभ नेगेटिभ हुन्छ नि त होइन, नेगेटिभ नेगेटिभ हुन्छ। त्यस पछाडि भनेको हाम्रो ए पोर्सन भनेको चाहिँ हाम्रो यहाँनिर परिरहेछ। ए पोर्सन भनेको चाहिँ हाम्रो केमा हुँदो रहेछ भन्दाखेरि दुइटै चाहिँ रिजन चाहिँ नेगेटिभ हुँदो रहेछ, यानि कि तपाईँको एक्सको भ्यालु पनि नेगेटिभ हुन्छ, वाइको भ्यालु पनि नेगेटिभ हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर एक्स र वाइको चाहिँ नेगेटिभ भ्यालु लिएको हो। त्यसै गरेर हाम्रो यहाँनिर बीको हेर्ने भने चाहिँ हाम्रो केमा परिरहेछ भन्दाखेरि तपाईँको एक्स एक्सिस भने चाहिँ हाम्रो पोजिटिभ परिरहेछ, why axis भने चाहिँ हाम्रो के परिरहेछ भन्दाखेरि नेगेटिभमा परिरहेछ। यो पोर्सन भने चाहिँ फेरि सी भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको दुइटै चाहिँ भ्यालु पोजिटिभमा आउँछ, किनकि हाम्रो यो रिजनमा चाहिँ हाम्रो एक्स एक्सिस पनि पोजिटिभ हुन्छ, वाइ भने चाहिँ हाम्रो पोजिटिभमै हुन्छ। त्यस पछाडि भनेको यहाँनिर हेर्ने भने चाहिँ हाम्रो एक्स एक्सिस भने चाहिँ हाम्रो फेरि यतापट्टि जाँदाखेरि भनेको कि नेगेटिभ हुन्छ, त्यस पछाडि भनेको हाम्रो वाइ चाहिँ पोजिटिभ नै हुने भयो त। त्यही हिसाबले चाहिँ हाम्रो एक्स र वाइ यहाँनिर डिफाइन भएको छ, माइनसमा छ। त्यसै गरेर हाम्रो -8.3 वाइ चाहिँ छ है त। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो एक्स र वाइ जुन चाहिँ छ त्यो चाहिँ हाम्रो भ्यालु पुट गर्ने काम गर्छौँ। पुट भने चाहिँ हाम्रो यहाँनिर एक्स छँदैछ, त्यस पछाडि भनेको वाइ यहाँनिर छँदैछ, यति भ्यालु हाल्ने काम गर्छौँ। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट गर्ने काम गर्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो 46.37 kilo newton per meter square आयो। अब त्यस पछाडि भनेको हाम्रो एट कर्नर बीमा जान्छौँ। एट कर्नर बीमा भने चाहिँ हाम्रो एक्सको भ्यालु के छ भन्दाखेरि पोजिटिभ छ, वाइको भ्यालु भने चाहिँ हाम्रो नेगेटिभ छ। अनि त्यस पछाडि भनेको हाम्रो त्यो भ्यालु चाहिँ हाम्रो यहाँनिर हाल्ने काम गर्छौँ। त्यति हाल्दाखेरि भने चाहिँ हाम्रो 32 आउँदो रहेछ। सिमिलरली हाम्रो सीमा पनि हाल्छौँ, त्यसै गरेर हाम्रो डीमा पनि हाल्छौँ। अब त्यस पछाडि चेक चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है त, तपाईँको यो एज अ होल यो म्याट फाउन्डेसनको सेन्टर भने चाहिँ हाम्रो यो पोइन्टमा परेको थियो, तर हाम्रो लोड भने चाहिँ हाम्रो टोटल लोड चाहिँ कुन पोइन्टमा लागेको थियो भन्दाखेरि यो पोइन्टमा लागेको थियो नि त। यो भने चाहिँ हाम्रो कसको रिजन हो भन्दाखेरि तपाईँको यतिको सेन्टर हेर्नुहुन्छ भने यो भनेको चाहिँ हाम्रो ए को रिजन हो, यानि कि तपाईँको ए भन्ने पोर्सन त यहाँनिर छ। भनेपछि तपाईँको टोटल लोड भनेको चाहिँ यो पोइन्टमा परेछ। यसो हेर्दाखेरि भनेको चाहिँ हाम्रो कोलुमको कम्पेरिजन गर्ने भने चाहिँ हाम्रो ए को रिजन चाहिँ यो लोड टोटल लोड जुन चाहिँ लागेको छ त्यो पोइन्टभन्दा चाहिँ नजिक छ अरूको कम्पेरिजनमा। त्यही भएर चाहिँ हाम्रो यहाँनिर यो जुन चाहिँ ए कोलुममा आएको जुन चाहिँ लोड छ त्यो चाहिँ म्याक्सिमम हुनुपर्छ एज कम्पेयर टु the अरू यो कर्नरको जुन चाहिँ कोलुममा आउने लोडभन्दा चाहिँ। त्यही भएर चाहिँ यहाँनिर कम्पेरिजन गरौँ। यो बीमा भने चाहिँ हाम्रो 32 आएको छ, सीमा भने चाहिँ हाम्रो 24 छ, त्यसै गरेर हाम्रो डीमा भने चाहिँ 38 आएको छ। त्यसै गरेर हाम्रो एमा भने चाहिँ हाम्रो यो तिनवटा भन्दा चाहिँ ज्यादा आउनुपर्छ, जुन चाहिँ हाम्रो 46.37 किलोन्युटन आएको छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर क्यालकुलेसन पनि ठिक छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को टाइपको नुमेरिकल छ। यहाँनिर हाम्रो नुमेरिकल टाइप 2 भनेको चाहिँ अलिकति डिफ्रेन्ट छ। यहाँनिर कस्तो छ भन्नुहुन्छ भने तपाईँको यो सेन्टर टु सेन्टर जुन चाहिँ कोलुमको डिस्ट्यान्स छ यो भने चाहिँ डिफ्रेन्ट छ के। जस्तो यहाँनिर हेर्नुहुन्छ भने यो centre to centre 3 metre छ, त्यसै गरेर अर्को भने चाहिँ हाम्रो 4 मिटर छ सेन्टर टु सेन्टर डिफ्रेन्ट। अनि तलतिर पनि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो 4 मिटर सेन्टर टु सेन्टर छ भने यहाँनिर चाहिँ 5 मिटर छ। अब योभन्दा अगाडिको चाहिँ हाम्रो नुमेरिकल कस्तो थियो भन्नुहुन्छ भने यहाँनिर सेन्टर टु सेन्टर डिफ्रेन्ट भने चाहिँ हाम्रो सेम थियो क्या, जस्तो हाम्रो 8 मिटर 8 मिटर थियो, त्यसै गरेर हाम्रो 6 मिटर 6 मिटर थियो। त्यसले गर्दाखेरि चाहिँ न्युमेरिकल गर्नुलाई अलिकति सजिलो भएको थियो। यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ त्यही हाम्रो सेन्टर टु सेन्टर डिफ्रेन्ट भयो। सोल्युसन गर्दै गर्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ। जस्तो हाम्रो स्टेपहरू भनेको त एउटै हो। जस्तो हाम्रो सुरुमा के गर्छौँ भन्दाखेरि टोटल लोड निकाल्छौँ। टोटल लोड भनेको चाहिँ हाम्रो जोड्ने काम मात्रै हो, प्रत्येक इन्डिभिजुअल लोडलाई चाहिँ जोड्छौँ। त्यो भने चाहिँ हाम्रो 87 किलो न्युटन आउँदो रहेछ। अब डिटरमाइन के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो लोड चाहिँ कहाँनिर लाग्छ, यो एज अ होल जुन चाहिँ हाम्रो म्याट फाउन्डेसन हुन्छ त्यो चाहिँ एज अ होलमा कहाँनिर चाहिँ पोइन्ट अफ एप्लिकेसन चाहिँ लाग्दो रहेछ भनेर त्यो पत्ता लगाउनु। त्यसको लागि चाहिँ हाम्रो एक्स बार र वाइ बार निकाल्ने काम गर्छौँ। एक्स बार निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि मोमेन्ट चाहिँ यो ए र डी भनेको चाहिँ हाम्रो यहाँनिर कोलुमको नेमिङ गरेको छ, यसमा चाहिँ हाम्रो मोमेन्ट लिने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो यो पोइन्टमा यसरी यो अन्तिम पोइन्ट जुन चाहिँ हुन्छ यहाँनिर बस्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो मोमेन्ट लिने काम गर्छौँ। मोमेन्ट लिँदै गर्दाखेरि पनि हाम्रो यसरी ग्रुपिङमा चाहिँ लिने गर्छौँ, किनकि हाम्रो यिनीहरूको चाहिँ पर्पेन्डिकुलर डिस्ट्यान्स चाहिँ एउटै हुन्छ। जस्तो हाम्रो यसको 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 भयो, त्यसको भने चाहिँ हाम्रो पर्पेन्डिकुलर डिस्ट्यान्स चाहिँ एउटै हुन्छ। त्यही भएर चाहिँ हाम्रो एकैचोटि हाम्रो यो जोड्छौँ अनि मल्टिप्लाई के गर्छौँ भन्दाखेरि पर्पेन्डिकुलर डिस्ट्यान्स भने चाहिँ हाम्रो यहाँदेखि यहाँको भने चाहिँ हाम्रो यो कोलुमको हाफ हुन्छ। कोलुम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.45 मिटर रहेछ। साइज भनेको कोलुमको साइज भनेको चाहिँ हाम्रो 0.45 मिटर रहेछ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 0.45को हाफ भनेको चाहिँ हाम्रो 0.225 हुन्छ। अनि यसलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। त्यसै गरेर हाम्रो यहाँनिर यो तिनवटा लोडलाई जोड्छौँ, इन्टु मल्टिप्लाई के गर्छौँ भन्दाखेरि यहाँदेखि यहाँको यहाँसम्मको डिस्ट्यान्स हुन्छ। त्यो भने चाहिँ हाम्रो 4 प्लस 0.225 हुन्छ। त्यसै गरेर हाम्रो यो पनि लिन्छौँ, यिनीहरूलाई जोड्छौँ, इन्टु मल्टिप्लाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यहाँदेखि यहाँको डिस्ट्यान्स भने चाहिँ हाम्रो 4 प्लस 5 प्लस के गर्नु पऱ्यो, यहाँदेखि यहाँको डिस्ट्यान्स भने चाहिँ हाम्रो 0.225 जोड्नु पऱ्यो। अब त्यस पछाडि भनेको हाम्रो यतिलाई चाहिँ डिभाइड के गर्नु पऱ्यो भन्दाखेरि टोटल लोड गर्नु पऱ्यो। त्यो भने चाहिँ हाम्रो 8700 आएको छ यो। अनि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 4.884 मिटर आउँदो रहेछ। त्यसै गरेर हाम्रो वाइ बार निकाल्ने काम गर्छौँ। वाइ बार निकाल्नुको लागि चाहिँ हाम्रो मोमेन्ट केमा निकाल्छौँ भन्दाखेरि एबीमा बसेर चाहिँ मोमेन्ट निकाल्ने काम गर्छौँ। ए भने चाहिँ हाम्रो यो एबी भने चाहिँ हाम्रो यो पोइन्टमा भयो, यहाँनिर यतिमा बसेर चाहिँ मोमेन्ट लिन्छौँ। मोमेन्ट दिने भने चाहिँ हाम्रो इन्डिभिजुअल प्रत्येकले दिन्छ, यतिलाई जोड्छौँ। अनि पर्पेन्डिकुलर डिस्ट्यान्स भनेर चाहिँ हाम्रो यति मात्रै हो, यो भने चाहिँ हाम्रो 0.22 भइहाल्यो। त्यसै गरेर हाम्रो यति जोड्छौँ। त्यसपछि भनेको यहाँनिरको पर्पेन्डिकुलर डिस्ट्यान्स भनेर चाहिँ हाम्रो यो सेन्टरदेखि यहाँसम्मको डिस्ट्यान्स हो। त्यसै गरेर हाम्रो यतिको भने चाहिँ हाम्रो यहाँदेखि यहाँको डिस्ट्यान्स हो। अब त्यस पछाडि भनेको हाम्रो एक्स बार र वाइ बार पनि आइसक्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो इसेन्ट्रिसिटी निकाल्ने काम गर्छौँ। इसेन्ट्रिसिटी भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने सेन्टर पोइन्टदेखि चाहिँ कति चाहिँ हाम्रो डिस्ट्यान्स चाहिँ भागेको छ, यानि कि तपाईँको पोइन्ट अफ एप्लिकेसन जुन चाहिँ निकालेको थियो, यानि कि लोड चाहिँ कुन पोइन्टमा चाहिँ लाग्दो रहेछ त्यो पोइन्टदेखि सेन्टरसम्मको डिस्ट्यान्स चाहिँ एक्सदेखि कति वाइदेखि कति भन्ने चाहिँ निकाल्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो इएक्स is equal to के गर्छौँ भन्दाखेरि इएक्सबाट चाहिँ हाम्रो एक्स बार कति आएको थियो भन्दाखेरि 4.884 आएको थियो, माइनस कति गर्छौँ भन्दाखेरि 4.725 गर्छौँ। यो 4.725 भने चाहिँ हाम्रो कसरी आयो भन्नुहुन्छ भने चाहिँ टोटल डिस्ट्यान्स भने चाहिँ हाम्रो एक्समा कति थियो भन्दाखेरि तपाईँको यो साइज भने चाहिँ हाम्रो 4 प्लस 5 हो नि त, यानि कि तपाईँको 9 प्लस कति गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यहाँ भनेको चाहिँ हाम्रो 0.25225 जोड्नु पऱ्यो। त्यसै गरेर हाम्रो यहाँदेखि यहाँको भने चाहिँ हाम्रो 0.225 जोड्नु पऱ्यो, यानि कि तपाईँको यो दुईवटा जोड्यो भने चाहिँ हाम्रो एउटा कोलुम हुन्छ, त्यो भने चाहिँ हाम्रो 0.45 है त, 0.45 जोड्नु पर्ने हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि हाफ हो नि त, हाफ भने चाहिँ हाम्रो सेन्टर हो, यानि कि तपाईँको यत्तिको चाहिँ हाफ सेन्टर भने चाहिँ कति पर्दो रहेछ भन्दाखेरि 4.725 आउँदो रहेछ। त्यही चाहिँ हाम्रो यहाँनिर माइनस गरेको है त, यही नै चाहिँ हाम्रो यहाँनिर माइनस गरेको। यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 0.159 मिटर आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो वाइ एक्सिसमा पनि जानु पऱ्यो। वाइ एक्सिसमा भने चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि वाइ बार 3.955 आएको थियो। माइनस के गर्नु पऱ्यो भन्दाखेरि टोटलमा चाहिँ हाम्रो डिस्ट्यान्स कति छ भन्दाखेरि यहाँनिर वाइ एक्सिसको भने चाहिँ हाम्रो 4 प्लस 3 गर्नु पऱ्यो। त्यसै गरेर हाम्रो यहाँनिर 0.225 जोड्नु पऱ्यो। त्यसै गरेर हाम्रो तलतिर पनि 0.225 जोड्नु पऱ्यो। यति गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर कति आउँछ भन्दाखेरि तपाईँको घटाउँदाखेरि 0.27 मिटर आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो इसेन्ट्रिसिटी पनि निस्किसक्यो। अब त्यस पछाडि त हाम्रो सोइल डिस्ट्रिब्युसन गर्ने काम मात्रै गर्छौँ, सोइल प्रेसर डिस्ट्रिब्युसन गर्ने काम गर्छौँ। त्यसको लागि फर्मुला भने चाहिँ हाम्रो यो वाला हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर प्लस माइनस चाहिँ हुन्छ, प्लस माइनस दुवैमा हुन्छ। प्लस र माइनस चाहिँ केले डिफाइन गर्छ भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो यो इएक्स भन्ने छ, इएक्सले पनि एउटा त डिफाइन गर्छ। त्यस पछाडि भनेको हाम्रो यो जुन चाहिँ एक्सको भ्यालु हुन्छ एक्सले पनि डिफाइन गर्छ है त। सुरुमा चाहिँ के गरौँ भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो यहाँनिर क्यू भनेको चाहिँ टोटल लोड भइहाल्यो, त्यसै गरेर हाम्रो एरिया भनेको चाहिँ हाम्रो फाउन्डेसनको एरिया हो, म्याट फाउन्डेसनको एरिया भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो आइवाईवाई निकाल्ने काम गरौँ, आइएक्सएक्स निकाल्ने काम गरौँ, बाँकी त सबै भ्यालुहरू नोन नै छ। त्यो टोटल लोड भनेको चाहिँ हाम्रो 8700 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो म्याटको जुन चाहिँ हाम्रो एरिया छ त्यो भनेको चाहिँ हाम्रो 9.45 इन्टु 7.45 भइहाल्यो। त्यसै गरेर हाम्रो यहाँनिर क्यू भइहाल्यो। यहाँनिर त्यस पछाडि इएक्सको भ्यालु चाहिँ कति आएको छ भन्दाखेरि पोजिटिभमा दुइटै इएक्स र इवाई नै हाम्रो पोजिटिभमै आएको छ। त्यस पछाडि भनेको हाम्रो आइवाईवाई निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिबी क्युब बाई 12 गर्नु पर्यो, डिबी क्युब बाई 12 गर्नु पर्यो। यो यहाँनिर फिगर एउटा हेरौँ, यो भने चाहिँ हाम्रो बी भइहाल्यो, यो भनेको चाहिँ डी भइहाल्यो। आइएक्सएक्स निकाल्दाखेरि भने चाहिँ हाम्रो डिबी क्युब बाई 12 हुन्छ। त्यस पछाडि भनेको सरी यहाँनिर आइवाईवाई आइएक्सएक्स निकाल्दाखेरि चाहिँ हाम्रो बिडी क्युब बाई 12 हुन्छ है त। यसरी चाहिँ निकालिन्छ। बी भनेको यो भइहाल्यो, यहाँनिरको डिस्टेन्स भइहाल्यो, त्यसरी भनेको डी भनेको यो भइहाल्यो। यति क्यालकुलेट गर्दाखेरि चाहिँ यसरी आउँछ। त्यस पछाडि भनेको हाम्रो यसलाई सिम्प्लिफाई गरेको मात्रै, सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो वाला भ्यालु आउँछ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो प्रत्येक कर्नरमा चाहिँ सोइल प्रेसर निकाल्ने काम गर्छौँ। यो भनेको चाहिँ हाम्रो एमा निकाल्नु पर्यो, बीमा निकाल्नु पर्यो, सीमा निकाल्नु पर्यो, डीमा निकाल्नु पर्यो, त्यति मात्रै हो। अनि त्यस पछाडि भनेको हाम्रो एक्स र वाईको चाहिँ प्रत्येकको चाहिँ यहाँनिर भ्यालु निकाल्नु पर्ने हुन्छ। यो एक्स र वाईको भ्यालु त एउटै हुन्छ, तर यहाँनिर प्लस र माइनस मात्रै डिफाइन गर्नुपर्ने हुन्छ। एक्स भनेको चाहिँ हाम्रो यहाँनिर कति छ भन्दाखेरि 4.725 आएको छ। यो भनेको चाहिँ हाम्रो सेन्टरदेखिको डिफ्रेन्ट डिस्ट्यान्स हो। यो भनेको चाहिँ हाम्रो यहाँनिर पनि निकालेको छ नि त है, 4.725 हो। त्यसै गरेर हाम्रो यहाँनिरको वाईको जुन चाहिँ हाम्रो निकालेको छ यो डिस्ट्यान्स पनि हाम्रो यही नै हो, यसको हाफ हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो ए भन्ने कर्नर चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने तपाईँको यो पोर्सनमा छ, यो पोर्सनमा छ। त्यस पछाडि भनेको सेन्टर भनेको यो पोइन्ट भइहाल्यो। सेन्टरदेखि यो रिजनमा भने चाहिँ हाम्रो दुइटै चाहिँ एक्स र वाई नै चाहिँ हाम्रो नेगेटिभ हुन्छ, त्यही भएर चाहिँ हाम्रो नेगेटिभ लेखेको, अरू केही पनि होइन। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर एक्स र वाईको माइनस माइनस आयो, यहाँनिर भ्यालु लगाउने काम मात्रै गर्छौँ, यो एक्सको ठाउँमा वाईको ठाउँमा लगाउँछौँ। अनि क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो क्युए भने चाहिँ हाम्रो 88 पोइन्ट यति आयो। त्यसै गरेर हाम्रो एट कर्नर बीमा गर्छौँ, यहाँनिर एक्स र वाईको भ्यालु निकाल्छौँ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर क्यालकुलेट गर्दाखेरि यति आयो। अनि सीमा पनि हाम्रो सेम तरिकाले यसरी नै आयो है त। अनि त्यस पछाडि भनेको हाम्रो डीमा पनि यसरी आयो। अनि त्यस पछाडि चेकको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको डिस्ट्यान्स चाहिँ कम्पेरिजन गर्ने काम गर्छौँ। तपाईँको पोइन्ट अफ एप्लिकेसन भनेको चाहिँ हाम्रो कहाँ परिरहेको थियो भन्दाखेरि एक्स एक्सिसमा भने चाहिँ हाम्रो एक्स बारको कति आएको थियो, 4.884 आएको थियो। 4.884 भने चाहिँ हाम्रो यो पोर्सनदेखि यतातिर नै हो नि त, अझै यो सेन्टरभन्दा अलिकति उतातिर पर्नु सक्छ, त्यही भएर चाहिँ हाम्रो जे होस् यतातिर पर्यो भनेर चाहिँ मान्छौँ अहिलेलाई। यहाँनिर देखेर रहेछ ल, पोजिटिभ जे होस् यहाँनिर आएको थियो। त्यसै गरेर हाम्रो वाई पनि हाम्रो सेन्टरभन्दा अलिकति माथि नै पऱ्यो, किनकि हाम्रो पोजिटिभमा आइराखेको छ इएक्स र इवाई, त्यही भएर चाहिँ हाम्रो यो पोइन्टमा पऱ्यो भनेर चाहिँ हाम्रो यहाँनिर अन्दाज त्यति गरी लाउन सकिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो कर्नरहरूको यसो डिस्ट्यान्स कम्पेरिजन गर्ने भने चाहिँ हाम्रो सीको नजिक पर्छ, सीमा चाहिँ त्यही भएर चाहिँ हाम्रो लोड चाहिँ बढी आउनुपर्ने हुन्छ। त्यही भएर यहाँनिर एकपल्ट कम्पेरिजन गरौँ। एमा भने चाहिँ हाम्रो 88 आएको रहेछ, बीमा भने चाहिँ 107 आएको रहेछ, त्यसपछि सीमा भने चाहिँ 159 आएको छ, त्यसै गरेर हाम्रो डीमा भने चाहिँ हाम्रो 140 आएको छ। यसो कम्पेरिजनमा पनि हाम्रो सीमा नै चाहिँ भ्यालु बढी आएको छ। च्याप्टर 6 को न्युमेरिकल भनेको चाहिँ हाम्रो यो दुई टाइपको मात्रै छ, लगभग अलिकति इम्पोर्टेन्ट पनि छ, मोडल क्वेसन पनि सोधिराखेको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो दुईवटा टाइपको न्युमेरिकल गर्नुभयो भने चाहिँ प्रायः सबै टाइपको न्युमेरिकल चाहिँ गर्नु सक्नुहुन्छ यो म्याथ फाउन्डेसनको चाहिँ। अब त्यस पछाडि भनेको हाम्रो थ्योरी पोर्सन छ, थ्योरी पोर्सन पनि म लिएर नै आउनेछु। आजलाई चाहिँ यति गरौँला, हस्त, बाई बाई।